नमस्कार यहाँहरूलाई ह्योल्मो गङ्ग्रा युट्युब च्यानलमा। यो अहिले हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वार्ड नम्बर कति? वार्ड नम्बर 5 स्थित घ्याङ डाँडा किलगुङ डाँडामा छु। किलगुङ डाँडाबाट यहाँहरूलाई यो मनोरञ्जन यो सिनहरू देखाउन गइरहेछ। यो मेलम्ची नगरपालिका, मेलम्ची भन्दाखेरि यो खोलालाई मेलम्ची खोला भन्ने भन्छन्। यो खोला चाहिँ माथि माथि मेलम्ची भन्ने योल्मोको मेलम्ची ठाउँबाट आएको हुनाले त्यो खोलाको नामलाई मेलम्ची खोला भनेर भन्छन्। हुँदा हुँदा यो खोलामा माथिबाट आएर यो मुनि एउटा दोमन भन्ने भन्छन्। दोमन भन्ने ठाउँमा जोड्नु आउँछ यो खोला, उता इन्द्रावती र मेलम्ची खोला। अनि त्यहाँदेखि इन्द्रावती भएर बगिन्छन् यो खोला। यो मेलम्ची भन्दाखेरि चाहिँ यो मुनिको बजारलाई त मेलम्ची त भन्ने थिएन। यो 2052 सालमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा यो पानीलाई, यो खोलाको पानीलाई मेलम्ची, माथि मेलम्चीको पानीलाई काठमाडौँमा, नेपालको राजधानी काठमाडौँमा पानी पिउनु, खानेपानीको निम्ति चाहिँ यो त्यसको इस्टिमेट भएको थियो। अनि त्यहाँदेखि त्यो खोलाको नामकरणबाट मुनि त्यो बजारलाई मेलम्ची भन्ने गएको जस्तो लाग्छ। त्योभन्दा अगाडि मेलम्ची भन्ने थिएन त्यो ठाउँमा। त्यो ठाउँमा दोमन दोमन भन्ने थियो। यसको बिस्तारै म तपाईँहरूलाई त्यो गर्दै जान्छु है त। त्यस पश्चात यो मेलम्ची खोला भएर यो मेलम्ची, यो खोला दुईटा इन्द्रावती र मेलम्ची खोलाको सङ्गम स्थलमा मेलम्ची बजार भनेर नामकरण भएको थियो। त्यस कारणले मेलम्चीमा पहिले त्यति धेरै मेलम्ची भन्ने थिएन हामी। त्यस कारणले अहिले यो मेलम्ची नगरपालिका सिन्धुपाल्चोक जिल्लाको यो पश्चिमी भेगमा पर्न जान्छ यो चाहिँ। अनि यो त्यो खोल त्यहाँदेखि मेलम्ची नगरपालिका भन्ने नामकरण भएर यो ठाउँमा मेलम्ची नगरपालिकाको 5 नम्बर वडा पर्न गएको रहेछ। त्यसपछि गएर अरू अरू नामकरण चाहिँ किलगुङ भन्ने भन्ने गरिन्छ। किलगुङ भन्ने चाहिँ कस्तो तरिकाबाट भयो त भन्ने भन्दाखेरि यो पवित्र भूमि योल्मो, पवित्र भूमि गुप्त क्षेत्र योल्मोको भेगमा यो योल्मोमा गुरु पद्मसम्भवले चाहिँ एकदम पवित्र क्षेत्र, पवित्र स्थानको रूपमा परिचय गर्नुभएको थियो। त्यसमा चाहिँ यो ठाउँहरू पनि योल्मोको भेगमा योल्मोमै पर्ने भएको हुनाले योलाई किलगुङ भन्ने भन्छन्। यो योल्मोमा प्रवेश गर्नेमा योल्मोको एरिया भन्दाखेरि बाहिर, भित्री, आन्तरिक तीन ठाउँबाट भाग लगाउँदाखेरि योल्मो चाहिँ पूर्व पश्चिम चार किल्ला हेर्दाखेरि चाहिँ पूर्वबाट चाहिँ भोटेकोशी भन्ने भन्छन्। न्यनामबाट बग्ने खोला हुन्छ, त्यसलाई भोटेकोशी भन्ने भन्छ। त्यसको पूर्व पश्चिमी भागमा योल्मो भनेर भन्छन्। अनि दक्षिणतिरबाट चाहिँ यो शिवपुरी डाँडा भन्ने भन्छ। काठमाडौँ जिल्लाको यो शिवपुरी डाँडा, त्यसदेखि माथिलाई योल्मो भनेर भनिन्छन्। अनि त्यसपछि गएर पश्चिममा गयो भने केरोङबाट झर्ने पानी, त्यो पनि भोटेकोशी नै हुन्छ। केरोङबाट झर्ने पानीलाई त्यसको पश्चिम भाग, पूर्वी भागमा चाहिँ योल्मो भनेर भनिन्छन्। अनि उत्तर दिशाबाट हेऱ्यो भने न्यन्जेन थाङ्ला भनेर भन्छन्। त्यस ठाउँदेखि दक्षिण भागमा चाहिँ योल्मो भनेर भन्छ।
त्यसभित्र चाहिँ बृहत ह्योल्मो ठाउँहरू, पवित्र ठाउँहरू भनेर भनिन्छ। त्यसमध्येमा यो ह्योल्मोभित्र चाहिँ बिच भागमा पर्छ। यो चाहिँ यो बाहिरी भागबाट गनेर ल्याउँदाखेरि चाहिँ यो चाहिँ बिच भागमा पर्ने हुनाले यो ठाउँ चाहिँ एकदम अलि छुट्टै तरिकाको छ। यो ठाउँ यो एउटा सुमेरु पर्वत जस्तो एउटा पर्वत एउटा छ माथि डाँडा टुप्पामा, त्यहीँबाट लिइरहेको छु मैले यो भिडियो। अनि त्यसलाई किल्गुङ भन्ने नामकरण चाहिँ अब यो ह्योल्मोभित्रको बिच भागमा, सेन्टर भागमा चाहिँ पर्ने भएकोले त्यसलाई किल्गुङ भन्ने नामाकरण भएको हुन्छ, हुनु पाएको जस्तो लाग्छ। त्यसमध्येमा त्यस क्षेत्र, यो क्षेत्र चाहिँ अतीतकालदेखि नै बुद्ध धर्ममा आस्था राख्ने, बुद्ध धर्मलाई अँगाल्ने महान गुरुहरू पाल्नु भएर बुद्ध धर्म स्थापना गर्नुभएको रहेछन्। त्यसमध्येमा यहाँ विभिन्न यहाँ धेरै गुम्बाहरू पनि छ, ऐतिहासिक गुम्बाहरू। यो ठाउँ यसमा एउटा गुम्बा भूकम्पबाट क्षतिग्रस्त भएर पुनः फेरि निर्माण गरेको गुम्बाहरू, अनि फेरि यहाँ पनि एउटा गुम्बा, ऐतिहासिक गुम्बा एउटा छ। तपाईँहरूलाई म देखाउँदै गर्न जान्छु। ऐतिहासिक गुम्बा एउटा छ यहाँ। यो रुखले अलिकति छेक्यो, त्यो एकदम निर्माण भइसकेको छ। यसमा छोर्तेन, भगवान् बुद्धको चित्तको प्रतीक छोर्तेन निर्माण गरेको पाइन्छ एकदम डाँडामा। यो चारै दिशाबाट दर्शन हुने ठाउँ, चारै दिशाबाट दर्शन भएको भएर चाहिँ एकदम प्राणीहरूको मनोकाङ्क्षा पुरा हुने र अकुशल कर्महरू निवारण हुनको निम्ति चाहिँ यस्तो पवित्र बुद्धको काया होका चिताहरू निर्माण गरेको पाइन्छ। यो क्षेत्रमा पुरै बुद्धिस्ट धर्म मान्ने भएको हुनाले बुद्ध धर्ममा अँगाल्ने, बुद्ध धर्ममा त्यो गर्ने रहन्छ पाइन्छ। अनि त्यसपछि गएर अब ह्योल्मोको दोस्रो भाग भन्दाखेरि ह्योल्मो गङ्गी रावारू भन्ने भन्छ धार्मिक ग्रन्थमा। यो डाँडाले घेरेको ह्योल्मो भनेर भनिन्छ। डाँडाले घेरेको चाहिँ यो पूर्वै भागबाट ल्याएर चाहिँ अहिले यो बादलले छेकिरहेको देखिन्छ। यो माथिदेखि हिमालदेखि लिएर यो डाँडा अनि यो खोलादेखि लिएर चाहिँ यो एरियादेखि माथि भित्रको लागि ह्योल्मो भनेर भन्छन्। त्यसपछि गएर आन्तरिक ह्योल्मो चाहिँ कहाँ भनिन्छ भन्दा चाहिँ अब मेन जक्सन, मेन सेन्टर जस्तो चाहिँ अब झोमोयाङरी भएको हुनाले त्यसको पूर्वी भागमा चाहिँ एउटा यो गुम्बाहरू छन् भन्ने, ठुल्ठुलो गुम्बाहरू छ भन्ने भन्छ। पूर्वी भागमा, पूर्वी क्षेत्रमा चाहिँ लगङ बगङ भन्ने गुम्बाहरू छ। अनि दक्षिण दिशामा चाहिँ यो ल्होछो पल्दङ देम्बे नेछोक भन्ने भन्छन्। यो ठाउँ चाहिँ ह्योल्मोको दक्षिण दिशाको सिमाना पर्न जान्छ। पश्चिम दिशामा चाहिँ मिलिमजिम ग्याङ भन्ने भन्छ। पश्चिममा चाहिँ मिलिमजिम ग्याङमा पर्न जान्छ, मिलिमजिम गुम्बा। अनि उत्तरमा चाहिँ गुरु महागुरु गुरु रिम्पोछेको टफुक त्यहाँ ओटर ध्यान तपस्या गर्नुभएको ठाउँ छ, याङदाछेकी डफुक भन्ने भन्छ। त्यो ठाउँ उत्तर दिशाबाट त्यो ठाउँलाई देखिन्छ। हो, त्यस बिचको आन्तरिक ह्योल्मो चाहिँ त्यसभित्र भन्ने भनिन्छ। हो, त्यो एउटा पवित्र ठाउँ, पुण्यभूमि, हामी सम्पूर्णको पुण्य सञ्चय गर्ने ठाउँ भएको हुनाले एकदम पवित्र ठाउँ भनेर भनिन्छ। यो अहिले मैले देखाइरहेको ठाउँहरू यो हेलाम्बु गाउँपालिका पछि गएर हेलाम्बु हेलाम्बु भनेर भन्यो। यो हेलाम्बु भन्ने चाहिँ यो पर्यटकीहरूले गरेको पाइन्छ, धार्मिकबाट होइन त्यो। त्यसपछि हेलाम्बु भयो। अनि अहिले यो देखिरहेको चाहिँ सबै मेलम्ची नगरपालिकाहरू हुन्। यो पूर्वी भागमा मेलम्ची नगरपालिकाहरू। अनि त्यसको माथिल्लो भागमा यो ठाउँतिर चाहिँ पाँच पोखरी थाङपाल गाउँपालिका भन्ने भन्छ।
त्यसको गाउँपालिकाहरू छन्। अनि यसको आसपासमा इन्द्रावती गाउँपालिका भन्ने एउटा छ। इन्द्रावती गाउँपालिका पनि यसै क्षेत्रमा पर्न जान्छ। यो भिडियो चाहिँ तपाईँहरू सामु मैले परिचय गरेर चाहिँ देखाएको हुँ। त्यस कारणले तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुहोला अनि लाइक अनि कमेन्ट पनि गर्नुहोला। त्यसको निम्ति चाहिँ सेयर पनि गर्नुहोला। अनि यस्तै सब भिडियोहरू यहाँहरूको सामुना पुनः फेरि ल्याउने बाचा गर्दछ। यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ, एकदमै रमाइलो। यो ठाउँमा सोच्यो भने स्वर्गमा हो कि के हो जस्तो लाग्छ कि हामीले सोच्यो भने त। यो ठाउँमा पुगेर यता चारै दिशा हेर्दा, चारै दिशा अवलोकन गर्दा स्वर्गको कतै के ठाउँ त होइन जस्तो लाग्ने छ। एकदम पवित्र, एकदम सुन्दर ठाउँ, पर्यटकहरूको निम्ति धेरै नै ठाउँ, राम्रो ठाउँ। यो धेरै टाढा पनि छैन, काठमाडौँबाट सिर्फ 38 किलोमिटर मात्रै, जोरपाटीबाट सिर्फ 38 किलोमिटर मात्रै छ यो ठाउँ। एकदम अहिले हरियाली। यो ठाउँको मुनि मुनि काफल र आँसेलीको केले कसले खाने, यहाँ खानु नसक्नेसम्म छ। यस्तो पवित्र ठाउँ एकदम। यहाँहरूलाई यो मेरो ह्योल्मो काङ्ग्रा भिडियोमा यसको परिचय गरेको हुँ। धन्यवाद। सब्सक्राइब गर्नुहोस्। धन्यवाद। यो छोर्तेन एकदम अब यो हाम्रो यहाँको भाइ एउटाको सक्रियतामा छुल्टिम, लामो छुल्टिमको सक्रियमा निर्माण भएको यो छोर्तेन। यो डाँडामा जहाँ छ चारै दिशाको प्राणीहरूले दर्शन पाउने, चारै दिशाबाट देख्ने, दर्शन पाउने, सबैको चाहिँ पुण्य सञ्चय गर्ने सौभाग्य मौका भएको छ यो छोर्तेनले पनि। यो भगवान बुद्धको त्रिकायमा काया, वका, चित्त, यो चित्तको प्रतीक छोर्तेन भन्ने भन्छन्। योले जति टाढाबाट दर्शन हुन्छन्, जति ठाउँबाट दर्शन हुने, हामी दर्शन गर्ने साथ हाम्रो अकुशल कर्महरूबाट सञ्चय भएको पापको कर्महरू निवारण भएर अनि पुण्य सञ्चय हुँदै जानेछ। यसको महत्त्वपूर्ण छ यो ठाउँ। त्यस कारणले यो छोर्तेन पनि एकदम राम्रो छ। ल, यहाँहरूलाई यसको परिचय दियो। धन्यवाद।
སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་སྡིག་སྒྲིབ་སེལ་བ་དང་མི་མཐུན་པའི་ཕྱོགས་ཐམས་ཅད་ཞི་བར་བྱ་བའི་ཕྱིར་ཆོས་ཀྱི་ཞབས་ཏོག་ལ་ཕྲིན་ལས་མཛད་དུ་གསོལ།
Om Bezar Kili Kila Sar Bigni Bam Om Berza Om Zarba Bam Dana Bezra So Jimita Pachai Khora Tamana Sabiti Sita Khebar Doyan Khebar Doyan Dewa Khebar Doyan Titi Khebar Doyan Dewa Thubala Partu Cheba Thamji
Shindengure Soha.
Om Bezar Kili Kila Titi Khebar Titi Thamji Shindengure Soha. Om Bezar Kili Kila Sar Bigni Bam Om Bezam Sarvartha Siddhi Sadaya So Jimita Pachai Khora Tamana Thoma Mena Sabi Titi Da Khebar Doyan Denge Thamji Shindengure Soha.
Sarvartha Siddhi Sadaya
Soha. Om Sarvartha Siddhi Sadaya Om Sarvartha Siddhi Sadaya Om Bezar Kili Kila Sar Bigni Bam Om Berza Om Bezar Ayuke So Jimita Pachai Khora Tamana Sabi Titi Da Khebar Doyan Sesola Partu Cheba Thamji Shindengure Soha.
Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha. Om Bezar Ayuke Soha.
Om Bezar Kili Kila Sar Bigni Bam Om Berza Om Bezar Ayuke Soha Jimita.